आजको भ्लगमा यिनीले खाइन् मासु पाउँदैन पाउँदैन भन्दै मासु पोलेर, त्यो पनि मासु खानु बाहेक पनि अरू धेरै काम गरे, बाजेको कपाल काट्दै अनि अस्ति बाँकी रहेको कुचोहरू बुने। अनि भ्लगभित्र नि तपाईँहरूको लागि सरप्राइज पनि छ है, सो भिडियो इन्जोय गर्नुहोला।
वाह, के भएको यो सानो? एकै ठाउँ आउँदो रहेछ त आज त। थुन्नु मान्दाखेरि आउँदैनस् नि, खाइस् अब। भोगै भयो। यिनीहरू कतै मजा पर्छ, यिनीहरूको चाहिँ नाटक बेसी। खाएको हेर्दै बस अरूले। यसलाई पनि के लागेछ? फेरि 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 पानी तिऱ्यो। पानी लगाइदिएको, चारो त थोरै लगाइदिएको। बस्छ अब चाहिँ। खोर, खोर, खोर। खोर, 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 खोर। आइज। भोकै राखिदिन्छ यसले दिनभरि दिनमा नि।
खोर, खोर। खोर। खोर, खोर, खोर। खोर।
यति पस्नु तिमीहरूलाई 10 घन्टा लाग्छ है।
By the way, surprise! आज चाहिँ मेरो चस्माको दुइटै खुट्टा छ है, टाल्दै गरेर। पहिला पनि तर यहाँनिर भाँचिँदै भाँचेर त्यो टालेकै ठाउँमा चाहिँ ऊ के छ क्या। So yeah, I'm safe. साँच्चै अस्ति नै मैले भनेको थिएँ नि त, सुँगुरको मासु एक महिनै पछि खाएको भनेर, कति पछि सुँगुरै पाउँदैन हेनतेन हेनतेन भनेर, अहिले त फेरि डेली सुँगुरको मासु भइरहेछ क्या। आज पनि म पोर्क BBQ बनाउनु लागेको, त्यो ढुङ्गामा पोलेर। सो भात बसाउँदैछु अनि त्यसपछि मासुतिर लाग्ने। ओके। यारा, कितना पागल। 4 केजी मासु छ आज चाहिँ।
होइन, यो दिदी स्ल्यास बहिनी त के साह्रो हो, मासु पाउँदैन भन्दै दिनका दिन मासु खाइरहेछ, त्यो पनि कहिले मोमो अरे कहिले पोलेर खाइरहेछ भन्दै हुनुहुन्छ होला है। मलाई पनि अचम्म लागिरहेछ, अस्ति मैले मासु नै पाउँदैन हाम्रो गाउँमा त आजकल भनेको थिएँ नि, त्यहाँदेखि त दिनका दिन मासु भइरहेछ, के भन्नु। सो यो मेरो गल्ती त होइन होला कि तपाईँहरू चाहिँ मेरो लागि लक्की हुनुहुन्छ कि क्या हो, के के सुनाए कि ठ्याक्क भोलिपल्ट त्यसकै लाइक राम्रो टाइपले चाहिँ भइरहन्छ क्या कुराहरू। सो अबदेखि केही नराम्रो भयो भने चाहिँ भिडियोमा भनिहाल्नु पर्यो अरे क्या, ल। Anyway, rest of the video enjoy गर्नु होला अनि लाइक हुन्छ भने सेयर पनि गरिदिनु होला कसै कसैलाई साथीहरूलाई, ओइ हेर्न यो केटीको भिडियो भनेर अरे क्या। अनि सब्सक्राइब पनि गरिदिनु होला है त अरे क्या। हवस् त, बाई। भोइस ओभरबाट फेरि आज पनि म बिदा माग्छु। See you on अर्को भ्लगमा, भोइस ओभरमा अरे क्या।
खायो तर खायो, त्यहाँ अहिले त टुलिन्छ, अहिले त होइन, टुटेकै सुँगुर बलियो हुन्छ।
यसरी बनाउँदाखेरि चाहिँ नि यस्तो छालाहरू चाहिँ पुरा खरिन्छ क्या, अनि क्रिस्पी हुन्छ क्या। त्यही भएर मासु पोलिसकेपछि यसरी छालापट्टि चाहिँ यसरी ठड्याउनु क्या, अनि छाला हुन्छ क्रिस्पी क्रिस्पी। ओके, वाह वाह, कस्तो दामी कलर भयो। यो वर्षको हाम्रो मकै चाहिँ यति नै है। ल के भन्नुहुन्छ यो मकैलाई? कुखुरीलाई मकै त पनि उनीहरूकै भुँडीमा जाने। फर ठुलो मम्मी, फर बाजे, यो चाहिँ भात अचार फर बाजे, यो चाहिँ मैना काकी दाइ। Okay, ready to it. मेरो खाना यो चाहिँ। यति धेरै काँक्रा ल्याएछु, अझै खास नभन्ने भने केही देखिँदैन, नदेख्यो नदेखियोस्, खान्छु, खानु ढिलो छ। मेरो बाजे सबैलाई दिइसकेँ, मेरो पालो चाहिँ ढिलो भयो। अझै दाइले ल्याइदिनु भएको नि काँक्रा त्यही हो क्या, तलको दाइले। अचार पिरो भएछ, खोर्सानी नै खाएन मैले। गन्जी ल्याएको थिएँ हिजो तल खड्केपाती पार्कबाट लिएर आएको। अनि सयपत्रीको बिरुवा पनि ल्याएछु, त्यो रोप्नु पर्ने रहेछ।
अस्ति नै फेरि हाम्रो कोदो रोप्दाखेरि रोप्नु लगाएको सबै के गरेर रोपिदिनु भएछ, सबै कुहिएर मरेछ हौ। अनि त्यही भएर धन्नले तल बिरुवा चाहिँ हर्सी रहेछ क्या। अनि त्यही भएर हिजो लिएर राखेको छु। हिजो रोप्नु भनेको अलिक बेलुका भइहाल्यो नि त, पानी पऱ्यो क्या फेरि। अनि त्यही भएर म चाहिँ यस्तोवाला टेबल बनाउँछु कि बल्ल खाना देखिन्छ नि त्यस्तो बनायो भने।
अनि साइलाले अनि मलाई मजा आज पनि आयो, मलाई मजा आउँछ आएको त्यो। अनि साइलो भाइहरू जाने दिन पनि थुप्रो रहेछ। पोलेर खाएको अरे मासु, भुटेर खाएको अरे, रसाएर खाएको अरे।
Okay, bye. See you. अर्को मुकबाङमा। मैले भात चाहिँ सबै खाइसक्दिनँ, कुखुरालाई दिन्छु, छाला सुँगुरलाई दिन्छु, हड्डी पनि सुँगुरलाई दिन्छु, मासु चाहिँ खाइसक्छु, काँक्रा पनि खाइसक्छु, डिउ पनि खाइसक्छु। So see you, bye.
जहिले साजनले छानेको देखेर जहिले
साजनले
जा खान्छ कि साजन।
अनि खानु आउँछ।
हामी 26 साले हो, अब जाँड भएछ 2 साले हाम्रो देख्यो होला।
फोटो माइक लिएर बस्थ्यो। सुँगुरको माइक थल्यो। त सुँगुर छोड्छौ कि तिमी जाँडले खानु ल्यायो नि।
कति भयो यो कपाल उता तपाईँहरू आउने बित्तिकै काटिदिएको होइन, वैशाखमा काटेको।
यहीँ बसेर काट्दा राम्रो भनेको कानसान काटिदिन्छु। लु दाजु भो लु भने यस्तो साम्छ रगत लु भो।
तपाईँले काट्नु भएको?
जाँड खाएर मारेको थियो मलाई।
हजुर।
काटिदियो कि काटिदियो भने जाँठा काट्दिनँ न भने काट्दै काट्दै जाँठा हिँड्यो ख्वात्तै काटिदियो। यति रगत आयो लु भोरा चाहिँ भयो भने त्यतिकै पनि गयो जाँठो।
पिटबुल जस्तै
पल्लो फुच्चे पनि पो फलेछ हौ। उठौँ।
उठौँ होला।
यो मुढा लैजाए।
हस्।
अनि नि कतिजना नयाँ सब्सक्राइबरहरू हुनुहुन्छ अनि मेरो पुरानो भिडियोहरू हेर्नु भएको छैन भने चाहिँ नि, अनि तपाईँहरूले कुचो बुन्नु मन छ तर आउँदैन भने चाहिँ नि, मैले अगाडिको भिडियोमा चाहिँ मजाले अलिक एक्सप्लेन गरेर पनि मजाले भिडियो बनाएको छु कि। सो त्यो भिडियोको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु। इफ तपाईँहरूलाई मन छ भने चाहिँ डिस्क्रिप्सन चेक गरेर त्यहाँबाट हेरिदिनु होला। अनि यो कुचो आफैले बुन्नु पनि किन राम्रो भने नि, त्यो किनेको कुचोहरू हुन्छ नि, त्यो कुचोभित्र चाहिँ सबै यो मैले लास्टमा काटेर फ्याल्छु नि, हो त्यस्तो टुक्राहरू लगाएको हुन्छ। अनि त्यो पछि निस्किँदै जाँदा यस्तो खकुलो अनि सबै त्यो बुनेकोहरू निस्किन्छ नि त है। अनि कस्तो अप्ठ्यारो हुन्छ नि, थाहा छ नि तपाईँहरू सबैजनालाई। त्यस्तो हुँदैन कि आफूले बुनेको कुचोमा चाहिँ मजाले कसेर बुनिन्छ नि त, अनि त्यस्तो त्यो टुक्राहरू पनि लाइँदैन। त्यही भएर अनि इफ यो कुचोहरू तपाईँहरूसँग छैन नयाँ बुन्नुको लागि भने पनि त्यो त्यसरी किनेर लिएको कुचोहरू चाहिँ पछि त्यसरी खुस्क्यो भने चाहिँ आफूले बुन्नु मिल्छ नि त, यत्तिकै खेर गएन नि त पैसा। त्यही भएर कुचो बुन्नु सिक्नु मन छ भने चाहिँ म डिस्क्रिप्सनमा त्यो भिडियोको लिङ्क राखिदिन्छु, हेरिदिनु होला। अनि कुचो बुन्नु सिक्नु होला, अनि पैसा पनि सेभ गर्नु होला नयाँ कुचो किनेको किनेकै गर्नुबाट अरे क्या। अनि मलाई thank you पनि भन्नु होला अरे क्या। Just kidding.
तर बुनेर सकियो।
बाजेको कपाल काटिदिने चाहिँ आजकल मै हो क्या। अनि सुरु सुरुमा त कस्तो कस्तो हुन्छ, तर त्यो के अरे काट्नु चाहिँ नि त्यो अरू खाले स्टाइलहरू चाहिँ आउँदैन कि, जस्ट मात्रै टक्ले बनाउनु मात्रै। बाजेको कपाल फेरि थोरै छ नि त, त्यही भएर क्या। आजकल त अलिअलि ठिकै काट्नु थालेको छु, पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो झन्। लकडाउन थियो नि, लकडाउनदेखि चाहिँ बाजेको कपाल मैले काटिदिनु थालेँ कि। अब लकडाउनमा त त्यो उता हजमकोतिर पनि जानु मिल्दैन थियो नि त, अनि त्यही भएर घरमै काट्दै त ट्राई गर्छ, जस्तो भए पनि हुन्छ भन्नुभयो कि, अनि त्यही भएर मैले त्यति बेला काटिदिएको थिएँ। अनि त्यहाँदेखि चाहिँ आजकल प्रायः जहिले मैले नै हो क्या। अस्ति नै पनि युकेबाट फर्किँदाखेरि पनि कति लामो भइसकेको रहेछ, मैसँग काटी माग्नुको लागि नि नकाटी आउनु भएको थियो क्या। अनि उता भक्तपुरमा काट्दै थिएँ, अनि त्यो भक्तपुरमा वैशाखमा काटेपछि आजै काटेको भनेपछि वैशाख जेठ असार साउन भदौ 4 महिना भएछ। सो या त्यही हो। अनि अब म चाहिँ के यो कुचो बुन्दैछु, कतिखेर बुनिसक्छु थाहा छैन। सो let's start है कामै, फेरि अर्कोतिर पनि बुन्नु। ऐ सुकाएको मकै पनि अब उठाउने बेला भयो, घाम यहाँ ओझेल पऱ्यो नि त ठ्याक्क, त्यही भएर अब उठाउँछु। यो चाहिँ सुरु सुरुमा छिटो छिटो बुनिदिइहाल्नु पऱ्यो। माथि दिगदरमा काकीले पनि मागिरहनु भएको थियो नि त, फोन गरिरहनु भएको थियो, अनि कुचो पठाइदिनु है एउटा, यहाँनिर त सकियो भन्नुभएको रहेछ। अनि त्यही भएर बुन्दै पनि छु। अङ्कल तर भरे बेलुकातिर जान्छु भन्नुहुँदै थियो।
यो मुढा चाहिँ के को छालाले, गोरुको तिपा भैँसी?
भैँसी।
अनि आजकल भैँसी नै काट्दैन, कहाँबाट छाला ल्याउनु?
त अस्ति काटेको थियो नि मासुले, त्यही राखे भन्नुहुन्छ।
त्यो त सक्यो होला नि त्यसो।
काठमाडौँको ल।
त्यही त नि, अस्ति अङ्कलले माथि दिक्तेलमा देखिरहेको।
काठमाडौँ लगो राख्दैन, बाक्लो हुन्छ नि, त्यो छेर्दै छेर्दैन, एक दिनमा भिज्दैन त यहाँ त्यहाँ राख्छ, पानीमा राखिदियो।
सुकेपछि गोलीले हान्यो भने पनि छिर्दैन होला हौ, साह्रो हुन्छ।
तिम्रो धोक्रोमै कि त्यो आरीमै खाने?
आरीमा गर्ने, धोक्रो खोजेर हाल्ने, त्यो त खाली। केमा उठाउनु हुने अरे?
उ त्यो आरी छ।
हातमा चाहिँ आरी छ दुईटा। अस्ति फिल्ममा अलि लाटेमा है।
डन। एउटा चाहिँ अति ठुलो भएछ अलिक, अनि कतिवटा भने 2 4 6 7 8वटा बनाएछ। अब यो फुल रोप्न जान्छु, अनि यो रोपिसकेपछि चाहिँ मेरो काम सक्यो। त्यहाँदेखि मेबी नुहाउँछु होला, किनभने कुचोको झुसै झुस। अनि अब